यदि हामीले युट्युबमा काम गर्दै गर्दा 365 दिनभित्र 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट नभएसम्म के हाम्रो च्यानल मोनेटाइज हुन्छ त या हुँदैन त भन्ने विषयमा जानकारी दिनेछु। या हाम्रो 12 महिनाभित्रमा 1K subscriber र 4000 घन्टा वाच टाइम कम्प्लिट नभएपछि कि त्यसलाई के कस्तो कस्तो प्रोसेस गर्नुपर्छ र आउँदो दिनहरूमा के के क्राइटेरियाहरू रहनेछन्, त्यसपछि हामीले कस्तो कस्तो तरिकाले फेस गर्नुपर्नेछ भन्ने कुराहरू त्यसको बारेमा अभियसली कुरा गर्न आइरहेको छु। यो भिडियो एकदमै नयाँ युट्युब गर्न चाहने इच्छुक महानुभावहरूलाई एकदमै हेल्पफुल रहनेवाला छ र तपाईँको डाउट र अवश्य रहेको छ होला। यदि तपाईँले 12 महिनामा काम गर्दै गर्नुभएको छ, एक वर्षसम्म काम गर्नुभयो लगातार र पनि तपाईँको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट भएन, 1000 सब्सक्राइब कम्प्लिट भए पनि 4000 घन्टा कम्प्लिट भएको छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्ने कुराहरू म यस भिडियोमा पुरा जानकारी दिन गइरहेको छु। फर्स्टमा त के रहेको छ भने एउटा हाफ मोनेटाइज भन्ने रहेको छ, जस्तो कि हाफ मोनेटाइजमा त्यही हिसाबले क्राइटेरिया 3000 वाच टाइम र के फुल मोनेटाइजको कुरा छ। र फुल मोनेटाइजको कुरा भन्दा पनि यहाँ के छ भनेपछि त हामीले 12 महिनाभित्रमा हामीले युट्युबले दिएको क्राइटेरियाभित्रमा र 12 महिनाभित्रमा चाहिँ हाम्रो 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट नभएसम्म चाहिँ के के हुन्छ त भन्ने कुराहरू बुझ्नेछौँ आजको यस भिडियोमा। के बुझ्न जरुरी छ भने मानौ एउटा उदाहरणको लागि वैशाख 1 देखि तपाईँले युट्युब च्यानल सुरु गर्नुभएको छ भने अर्को आउँदो वैशाख 1 गतेसम्म चाहिँ तपाईँको भिडियोले अथवा च्यानलले चाहिँ 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट गरेको हुनुपर्छ। यसमा चाहिँ के रहेको छ भनेपछि यो त भयो एउटा लङ डिस्टेन्स भएको छ, यसमा चाहिँ सर्ट पनि बुझाउने छु म तपाईँलाई। यसमा के रहेको छ भने आउँदो एक वर्षभित्रमा तपाईँले भिडियो हालिरहनु भयो, अपलोड गरिरहनु भयो, सब्सक्राइब पनि आएको छैन, भ्यू पनि त्यति राम्रो आएको छैन, वाच टाइम पनि त्यति कम्प्लिट काउन्ट भइरहेका छैनन् भने त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रै हुन्छ। युट्युबमा चाहिँ के गर्नु, हाम्रो क्याटेगोरी चुन्नु अथवा भाइरल टपिकहरू अथवा टप सर्च टपमा चाहिँ हामीले काम गरिरहेका छौँ भनेपछि त्यति पनि पर्दैन। एक महिना अथवा 2-3 महिनाभित्रमा चाहिँ तपाईँले आफ्नो गोल पुरा गर्न सक्नुहुनेछ। अर्को कुरा के रहेको छ भने जस्तो कि नर्मलमा हामीले काम गरिरहेका छौँ, जब नयाँ नयाँमा स्टार्टिङ गर्दाखेरि हामीले अरूको भिडियो हेरेर स्टार्ट गरिरहेका छौँ भनेपछि त्यस्तो अवस्थामा चाहिँ अलिकति दुःख हुन्छ। यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भनेपछि अब मानौँ तपाईँको च्यानलले एकदमै लो उसमा छ, मानौँ कि एक भिडियोबाट तपाईँको लगभग लगभग 10 भ्यू आउँछ, 365 दिनमा 365 भिडियो अपलोड गर्नुभयो अथवा त्योभन्दा कम भिडियो अपलोड गर्नुभयो, मानौँ तपाईँको यताउता सफर सबै अथवा दुनियाँदारी जे जे गरेर भए पनि तपाईँले 1000 सब्सक्राइब कम्प्लिट गर्नुभयो। अब चाहिँ तपाईँको कहाँ फसेको छ भने 4000 घन्टा वाच टाइम कसरी पुरा गर्ने भन्ने फसेको छ। अब चाहिँ 4000 घन्टा वाच टाइम फसेको छ भने त हामीले एक वर्ष त काटिसकेको छ, यानि कि 12 महिनादेखि अगाडि बढिसकेका छौँ हामी, र पनि हाम्रो 4000 घन्टा वाच टाइम कम्प्लिट भएको छैन। त्यस्तो अवस्थामा के रहन्छ भने म तपाईँलाई सिधै चाहिँ मोबाइल स्क्रिनमाथि लग्नेछु र त्यहाँ गएर बताउनेछु। र म तपाईँलाई मोटामोटी के भन्न चाहन्छु भने जस्तो कि तपाईँको अर्को साल आउँदाखेरि, जस्तो कि तपाईँको त्यो साल ब्याकअप भएर अर्को साल आउँदा आउँदासम्म त्यो कति कतिको लङ डिस्टेन्स भिडियो छ, जस्तो कि अब तारिक अनुसार महिना बाई महिनाको भिडियोले, जस्तो कि मानौँ यो महिनामा तपाईँले जनवरीमा तपाईँले एउटा भिडियो अपलोड गर्नु, त्यो गयो भाइरल, मानौँ 50,000 भ्यू गयो, त्यसले चाहिँ 2000 वाच टाइम ल्यायो। अनि त्यसपछि अर्को जनवरी आउँदासम्म त्यसको 2000 वाच टाइम चाहिँ काउन्ट हुँदैन, त्यो चाहिँ 2000मा लस भएर माइनस गरिदिन्छ। म तपाईँलाई मोबाइल स्क्रिनमाथि गएर पुरा सम्झाउनेछु।
सो हामी मोबाइल स्क्रिनमाथि आइसकेका छौँ। यहाँ तपाईँले देख्नुहुन्छ वाइटी स्टुडियो ओपन गरौँ। हामीले वाइटी स्टुडियो ओपन गरिसकेपछि मेरा कोष 28 दिनभित्रमा चाहिँ यति भ्यू रहेका छन् भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यति भ्यू रहेका छन् भने, यति भ्युज रहेका छ भने यति चाहिँ मेरो वाच टाइम भएको छ लास्ट 28 दिनमा। अब चाहिँ के रहेको छ त मेन टपिक भन्ने कुरो हामीले 365 दिनभित्रमा चाहिँ हामीले किन चाहिँ 4000 घन्टा वाच टाइम र 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। मेरो च्यानल यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतिका भ्यू छन् र पनि तपाईँले देख्न सक्नुहुन्छ यतिका सब्सक्राइब छन् र पनि अहिलेसम्म मेरो च्यानल मोनिटाइज भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ। यसको मेन कारण के रहेको छ त भने 365 दिनभित्रमा चाहिँ हामीले 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट नगर्दासम्म त हाम्रो च्यानललाई मोनिटाइज हुन चाहिँ कुनै पनि हालतमा चाहिँ मोनिटाइज गर्न सकिँदैन। 1000 सब्सक्राइब कम्प्लिट हुनुभन्दा पहिला पहिला चाहिँ हाम्रो 4000 घन्टा कम्प्लिट हुनुपर्छ। त्यसपछि चाहिँ हामीले यसलाई च्यानल मोनिटाइज अथवा रिभ्यूमा भेज्न सकिन्छ। र आउनुहोस् म तपाईँलाई यस भिडियोको बारेमा बताउनेछु।
अब चाहिँ हामीले यसमा चाहिँ अहिले 365 दिनभित्र हामीले कति वाच टाइम कम्प्लिट गऱ्यौँ या पुरा भयो कि भएन भनेको चाहिँ यहाँ तपाईँले एनालाइटिक्समा आउनुहोस्। एनालाइटिक्समा आइसकेपछि यहाँ तपाईँले यहाँ भ्यू सेक्सन देखाएको छ। यहाँ अल्लोपट्टि जानुभयो भने वाच टाइम आवर्स भन्ने लेखेको छ। यहाँ वाच टाइम आवर्समा क्लिक गर्नुभयो भने तपाईँले लास्ट 28 दिनमा चाहिँ कति तपाईँका ऊहरू काउन्ट भयो त, वाच टाइम काउन्ट भयो त, अनि त्यसपछि तपाईँको लास्ट 7 डेजमा चाहिँ कति भयो त भन्ने कुराहरू पनि देखाउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लास्ट 7 डेजमा चाहिँ कति गर्नुभयो त यहाँ तपाईँले देखाउँछ। यहाँ देख्नुहुन्छ लास्ट 7 डेजमा मेरो चाहिँ 7.5 भएको छ। अनि त्यस्तै गरी हामीले 365 दिनमा चाहिँ हामीले कति हाम्रो वाच टाइम कम्प्लिट गऱ्यौँ त च्यानल मोनिटाइज गर्नको लागि भन्ने कुराहरू हुन्छ। यहाँ 365 दिनमा क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि तपाईँको सामने रिजल्ट आउँछ। यहाँ तपाईँले 365 दिनभित्रमा चाहिँ कति गर्नुभयो त, यानि कि 2025-24मा चाहिँ कति गर्नुभयो त भन्ने कुराहरू देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ कि तपाईँले चाहिँ 2024 पुरा 24मा चाहिँ अहिलेसम्म यति गर्नुभयो। 2024देखि 25सम्म यानि कि 365 दिन पुरा सालमा चाहिँ 717.7 गर्नुभयो। अब चाहिँ के हुन्छ भने अब हामीले एक सालमा यति गऱ्यौँ भने अब चाहिँ हाम्रो चाहिँ किन ऊ हुँदैन त, के भन्छ 365 दिनमा भन्ने कुराहरू हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 365 दिनभित्रमा चाहिँ वाच टाइम कम्प्लिट गर्ने जो भनेको छ यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले तपाईँलाई बताउन खोजेको के हो त भने डिमोनिटाइज गर्न म त डिमोटिभेसनल गर्न खोजेको होइन, तपाईँलाई मोटिभेसनल गर्न खोजेको कि तपाईँले युट्युबमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि अलि भिडियो राम्रा बनाउनुहोस् र तपाईँले रेगुलर रहनुहोस्। यो वाच टाइम आउला नआउला आफ्नो ठाउँमा छ, तर तपाईँले रेगुलर हुनुभयो र राम्रो राम्रो कन्टेन्टमा काम गर्नुभयो भनेपछि तपाईँलाई चाहिँ आउँदो दिनहरूमा रिजल्ट राम्रो मिल्छ। जस्तो कि अब हामीले पुरै जस्तो कि यो च्यानल कहिले क्रिएट भयो र त्यस दिनबाट लिएको फर्स्ट भिडियोबाट लिएर अहिलेसम्म यो भिडियो बनाउँदासम्मको कति चाहिँ वाच टाइम काउन्ट भएको छ त भन्ने कुराहरू पनि हेर्न सकिन्छ। यहाँ तपाईँले यहाँ आउनुहोस् र यहाँ आइसकेपछि यहाँ तपाईँले लाइफ टाइममा हेर्नुभयो भने लाइफ टाइम यानि कि तपाईँले फर्स्ट भिडियोबाट लिएर अहिलेसम्मको चाहिँ कति तपाईँले घन्टा पुरा गर्नुभयो त भन्ने कुराहरू देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ पुरा यति चाहिँ वाच टाइम काउन्ट गरेको छु अहिलेसम्म। देख्न सक्नुहुन्छ कि 4391.7 छ। यसमा चाहिँ कति छ त भन्दाखेरि कति सालदेखिको हो भन्ने कुराहरू पनि म तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ। म सिधै यसलाई क्यान्सल गरेर युट्युबमा आउँछु। युट्युबमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मेरो भिडियो अहिलेसम्म, जस्तो कि यहाँ तपाईँले भिडियो सेक्सनमा जानुभयो भने यहाँ ओल्डेस्ट भिडियो हेर्नुहोस्। ओल्डेस्ट भिडियो हेर्नुभयो भने मैले यो नि भिडियो बनाउन कहिले सुरु गरेको थिएँ त भन्दाखेरि 5 वर्ष पहिलाबाट यो भिडियो मैले अपलोड गरेको थिएँ, 5 वर्ष पहिला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि अलि तल देख्न सक्नुहुन्छ यहाँ 5 वर्षका भिडियोहरू पुरै छन्। देख्न सक्नुहुन्छ 16, 13, 17, 18, 12, 14 भ्यूहरू आएका छन्। त्यसपछि 4 वर्ष पछि आएर 200 भिडियो 200 आए, जस्तो कि मैले जस्तो कि हुनसक्छ नि भाइरल टपिकमा भिडियो बनाएको थिएँ होला, त्यसपछि अलिक बढी भ्यू आयो, त्यसपछि फेरि अर्को मुनिबाट आयो, फेरि त्यसपछि अलिक कम भयो, त्यसपछि कम हुँदै गयो, त्यसपछि कम हुँदै गयो, त्यस्तो हुन्छ। यानि कि मैले पुरा 5 वर्षसम्म अहिले यति काउन्ट गरेको छु। हुन त मैले भिडियो एकदमै लो मैले अपलोड गर्छु, मैले एकदमै कम से कम मात्रामा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गर्नु।
अब तपाईँले बुझिसक्नुभयो कि एक वर्षभित्रमा किन चाहिँ च्यानल मोनिटाइज अथवा 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट गर्नको लागि जरुरी छ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो। तपाईँले कि 4000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेर म च्यानल मोनिटाइज गर्नुभयो, च्यानल मोनिटाइज पनि भइसक्यो। अनि त्यसपछि चाहिँ तपाईँको च्यानलमा राम्रोसँग वाच टाइम आएन भनेपछि फेरि डिमोनिटाइज हुन्छ। त्यसको के अब त के किन रहन्छ र किन चाहिँ डिमोनिटाइज हुन्छ त भन्ने कुराहरू पनि म तपाईँलाई बताउनेछु नेक्स्ट भिडियोमा। I hope कि यो भिडियोबाट तपाईँले धेरै कुराहरू जान्न र सिक्न मिलेको छ होला। सिक्न मिलेको छ भने यस च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ। त्यसरी भिडियो धेरै सेयर गरिदिनु होला। तल कमेन्ट बक्समा मनमा लागेका कुराहरू कमेन्ट गर्दै जानुहोला भन्दै छुट्टिन्छौँ। एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुने बाचा गर्दै जय नेपाल।